हेलो सम्पूर्णमा जय मसीह सालोम नमस्कार भन्न चाहन्छु। अनि सबैजना सन्चै हुनुहुँदो होला है। अनि विशेष गरी म तपाईँहरू माझमा केही नयाँ सन्देश, नयाँ उत्साह दिन चाहन्छु हरेक कुराहरूमा। अनि यस गरी चाहिँ मैले यो सरसफाइ गरिरहेको छु कि। अनि यो यस्तो खालको झारो करिब कमै देखिन्छ होला गाउँघरमा होइन। गाउँघरमा सिक्रे भन्छ, यो यतिको मात्रै होइन। अनि पुरा यसरी बजार्ने हुन्छ नि होइन। अनि हामीलाई ढाड पनि दुख्छ होइन, अनि अप्ठ्यारो हुन्छ।
होइन बिहान बिहान।
अनि के छ भनेदेखि मैले चाहिँ के गरेको छु भने यो अलिकति लामो किल्ला बनाएको छु। अनि यसलाई चाहिँ के गरिन्छ भने ट्याक्क यसरी समात्ने हो होइन। यसरी समातेपछि के गर्नुपर्छ भने यसरी सफाइ गर्ने हो, के हो है, यसरी सफाइ गर्नुपर्छ। अनि यसरी सफा गर्दै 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 है लगिसकेपछि सजिलो हुन्छ होइन। यसरी सफा गर्नुपर्छ, यसरी सफा गर्दै गर्दै लग्नुपर्छ। यो चाहिँ हामीले हिजो सफा गरेको हो, फेरि आज पनि आइहाल्छ।
घामले देखेकै छैन।
तपाईँहरूले यहाँबाट मैले सुरु गरेँ होइन। विशेष चाहिँ तपाईँहरू हामीले सरसफाइमा ध्यान दिनुपर्छ। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, सरसफाइ हुनुपर्छ होइन। हरेक कुराहरू हुन्छ, फोहोरहरू होइन, त्यसलाई सफा गर्नुपर्छ। अब ऊ यहाँ देख्नुहुन्छ, यहाँ यो देख्दै हुनुहुन्छ, यसरी डाला बनाएर यहाँ चट्टसँग प्लास्टिकका टुक्रा होइन, बोतलका टुक्राहरू राख्नुपर्छ। कुहिने चिजहरू चाहिँ अरूतिर पन्साइदिँदा मिल्छ हजुरहरू होइन। अब नकुहिने चिजहरू जुन त्यस्तो डस्टबिन हुन्छ नि, डालाहरूमा राख्नु पर्दछ के हो है। अनि क्यामेराम्यानमा मेरो सानो भाइ हुनुहुन्छ, उहाँले आज मलाई हेल्प गर्दै हुनुहुन्छ क्यामेरामा चाहिँ। अब ठुलो मान्छेले भन्यो भने अब होइन, अहिलेको समयमा त्यति मान्छेहरूले साथ दिँदैन नि त। सानो सानो भाइ बहिनीहरूले बरु सपोर्ट दिन्छन् है। आउनु आउनु बाबु, यता आउनु त। ल देख्नुभयो हजुरहरू, अझ मेरो चाहिँ अझै उता पनि टन्नै छ होइन। अब यस्तो खालको अझै मैले राम्रोसँग बनाउनु छ है त। अब चाहिँ भिडियो यहाँसम्म म गर्नेछु, यो देखाउँदैछु। यदि तपाईँहरूले पनि यस्तो खालको बनाउन सक्नुहुन्छ भने एकदम सजिलो छ। जस्तै यसको कुनै पनि एउटा गाउँघरमा सिक्रा भन्छ, त्यसको पनि हुन्छ। अनि यो फुलहरूको पनि हुन्छ यो है, लामो लामो इजिलिया जस्तै हुन्छ क्या यो फुल, त्यस्तै के मैले काटेर यो बनाएको होइन। तपाईँले राम्रोसँग बनाउन सक्नुहुन्छ। अनि गाउँघरमा चाहिँ यहाँ चट्ट समात्ने होइन, यस्तो गरिन्छ है, हात यता पछाडि यस्तो गरेर टाउको ढाड दुख्छ होइन। र यसमा चाहिँ चट्ट लग्यो आरामसे सर सर रिल्याक्सले जान्छ। धन्यवाद।